वर्षा राउतको एउटा जुन आजको क्रेज थियो त्यो भोलि नहुन पनि सक्छ कि, किनकि उहाँलाई जुन जुन दर्शकले माया गरिरहेका थिए, जुन सोचबाट उहाँलाई एउटा दर्शकले माया प्रेम गरेर हेरिरहेका थिए, अब त्यो टोटल्ली बदलियो कि।
कतिपयले के भनिरहेका छन् भने वर्षा राउत चाहिँ गएर भनौँ न एउटा इन्डियन फिल्म इन्डस्ट्रीसँग टच हुनको लागि एउटा राम्रो बन्न मात्रै खोजेको भनिरहेको छ।
कसैको पनि व्यक्तिगत अथवा आफ्नो इज्जतमा आँच आउँछ भने त्यो मान्छेले त्यो आफूलाई चाहिँ ल मलाई म यो गरेर चाहिँ म हिट हुन्छु, किनकि थोरै पर्सेन्ट मान्छेलाई त्यो होला, अलिकति पागलपन्थीको व्यक्तिहरूलाई त्यो हुन्छ, अलिकति सोचेर बोल्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। तर एक दुईजना बोलेर खासै केही फरक पर्दैन होइन। नेपाल हाम्रै हो, नेपाल हामीले पाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि उहाँले बोलेका कुराहरू सच्चाइ दिनुभयो भने अझ राम्रो हुन्छ। मनिषा कोइरालाले नै गर्दाखेरि नै एउटा इन्डस्ट्री भनौँ न, एउटा इन्डियनमा जुन कलाकारहरू थियो त्यति बेलाको फिल्ममा त उनी एकदमै नामी कलाकार हो नि। मनिषा कोइराला भन्ने बित्तिकै त डिमान्ड पनि त्यत्तिकै हो। उनले सलमानसँग काम गरेकी छन्, शाहरुख खानसँग काम गरेकी छन्। नेपालमा पर्ने कालापानी र लिपुले लेक हो र तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पनि तपाईँहरूको पुरानो, तपाईँहरू 1 रुपियाँको नोटमा हेर्नुहोस् अथवा पुरानो तपाईँहरूको नक्साहरूमा तपाईँले गएर हेर्नुभयो भने यति त्यति बेला लडेको उनीहरूले सुगौली सन्धिमा गरेको इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने त्यो चिज मजाले छर्लङ्गै देखिन्छ। त्यो नक्सा नेपालको छ कि।
जस्तो जस्तो
यो विषयमा हाम्रो किरण दाईले पनि बोल्नु भएको छ, कतिपय कुराहरू किरण दाईको पनि जायज लाग्यो। उहाँले अलिकति कुरामा उहाँले बोल्न खोजेको कुरा सबै नराम्रो भन्न सकिँदैन, किनकि उहाँले त्योभन्दा अगाडि उहाँले जुन इन्डियन फ्रेन्डहरूलाई कसरी फेस गर्ने र मैले उनीहरूले इन्डियन फ्रेन्डले मलाई कसरी फेस गर्ने भन्ने कुराले मात्रै त्यहाँ अलिकति विवादित भयो। मनिषा दिदीले सहन सक्नु भएन, उहाँले भन्नुभयो भनेपछि अब मनिषा दिदीभन्दा त कैयौँ अगाडि हो नि त उदित दाई त, तर त्यो विषयमा उदित दाई बोल्न चाहनु भनेपछि उहाँको त्यो अथवा व्यक्तिगत स्वार्थ भनौँ अथवा व्यक्तिगत आफ्नो हुन्छ नि, म इन्डियामा बसेर गइरहेको छु भनेपछि मलाई यो विवादमा पर्नु छैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहे र हामी समसामयिक विषयमा निरन्तर तपाईँहरूमा जोडिरहेका छौँ दर्शकवृन्द। र आज भने हामीसँग कुराकानी गर्नको लागि कलाकार दिपासा बिसी हामीसँग कार्यक्रममा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहे।
Thank you so much. Online हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते र सेफ रहनुहोस्, घरमै बस्नुहोस् भन्न चाहन्छु।
जस्तो पछिल्लो समय सीमा विवादको विषयमा एउटा राष्ट्रियताको पक्षमा अभिनेत्री मनिषा कोइरालाले जुन एउटा ट्विट गर्नुभएको थियो, भारतीय मिडियाहरू तथानाम गाली गरिरहेका छन्, यसलाई कसरी बुझ्नु भएको छ?
अब यो चाहिँ एउटा उनको नेपालप्रतिको एउटा माया भनौँ, एउटा एक हिसाबले चाहिँ उनी, किनकि म नेपाली हो, एकदमै नेपालीकी छोरी, म नेपाली हो, म नेपाली भएपछि ल फर इक्जाम्पल भोलि बिहान म हलिउडमा गएर काम गरेँ अरे, बलिउडमै गएर काम गरेँ अरे भनेपछि मैले मेरो आफ्नो जन्मथलो त बिर्सिँदैन नि त।
नेपालकी छोरी।
त्यो भएको भएर उनले एउटा कामको सिलसिलामा उनी इन्डिया गइन्, उनले एउटा इन्डियामा आफ्नो राम्रो बेस, किनकि उनीमा चाहिँ खुबी क्षमता थियो, त्यही भएर उनी सक्सेस भइन्। त्यो कुरा उनलाई दर्शकबिनहरूले नेपालमा पनि त्यत्तिकै माया गर्छन्, यो इन्डियनहरूले पनि त्यत्तिकै माया गर्छन् र बाहिर फरेनहरूले पनि त्यत्तिकै माया गर्छन्। उनले आफ्नो एउटा गरेको मेहनत अनुसारको फल हो त्यो भनेको। रहेको कुरा मिडियाले गाली गर्ने, नानाभाती गर्ने त्यो कुराहरू भनेको त्यो उनीहरूले चाहे बुझेर गरिरहेका छन् चाहे नबुझेर गरिरहेका छन्। उनले मान्छेले एउटा के हुन्छ भने जे मान्छेले सोचिरहेको हुन्छ नि त्यही मान्छेले बोल्ने हो कि कहिले पनि मान्छेले मैले विचार गरेर मनन गरेर मैले यो बोल्नुपर्छ यो गर्नुपर्छ क्यालकुलेसन गरेर कहिले पनि बोल्दैन। र उनी सही छिन्, त्यो सही उनले सही बोलेको कुराहरू हो, सही हो भन्ने कुरा समयले अभियसली त्यो कुरालाई बताउनेछ। र जहाँसम्म लाग्छ म पनि एउटा कलाकारमा पनि छु र म पनि नेपालको एउटा नेपाली छोरी पनि हुँ। त्यो हिसाबले गर्दाखेरि म मनिषा दिदीको एकदमै 100मा 100 सहमत दिन्छु र उनले जे गरिरहेको छन् सही गरिरहेकी छन्।
जस्तो भारतीय मिडियाहरूले भनौँ न एउटा मनिषा कोइराला हामीले बनायौँ, हाम्रै खिलाफ उत्रिनु भयो भन्ने किसिमका कुरा गरिरहेका छन् नि।
त्यो चाहिँ अब मैले अघि पनि कुरा जोडिसकेँ नि, उनीमा आफ्नो क्षमता थियो, त्यही भएर उनी एउटा काम गरिन्, त्योमा सफल भइन्। एउटा कुरा त के थियो भने हिजोको दिनहरूमा त मनिषा कोइरालाले नै गर्दाखेरि नै एउटा इन्डस्ट्री भनौँ न, एउटा इन्डियनमा जुन कलाकारहरू थियो त्यति बेलाको फिल्ममा त उनी एकदमै नामी कलाकार हो नि। मनिषा कोइराला भन्ने बित्तिकै त डिमान्ड पनि त्यत्तिकै हो। उनले सलमानसँग काम गरेकी छन्, शाहरुख खानसँग काम गरेकी छन्, पुरानो त एकदम हिट कलाकारसँग अनि एकदम लडिरहेकी छन् नि।
बिग इन्डस्ट्रीसँग लडिरहेकी छिन्।
त्यो त उनीहरूले दिएको होइन नि त, उनले उसको then, Manisha दिदीको then हो नि त त्यो भनेको त। अनि त्यसले नै जनाउँछ उनी कतिको योग्य थिइन् कतिको योग्य थिएनन्। अब हामीले दिएको हामी के अरे मै पाले कुत्ता मैतिर भोक्तादेखि लिएर ट्रोलहरू यसरी बनाउनु भनेको त त्यो त सरासर त्यो मनिषा दिदीले गरिरहेको हिजो अस्तिका कामले नै बताउँछ, त्यो त बोल्नै पर्दैन।
जस्तो सरसर्ती हेर्दाखेरि भनौँ न एउटा इन्डियाको फिल्म इन्डस्ट्रीलाई उकास्ने काम गरेकी छिन् मनिषा कोइरालाले, नेपालकी सुपुत्री होइन, नेपालकी छोरी हुन्, नेपाल आफ्नो भूमि मिचिरहँदाखेरि बोलेको कुरा न हो भन्ने कुरा पनि आइरहेको छ होइन।
एकदमै एकदमै त्योमा चाहिँ एकदमै
तर भारतीय मिडियाहरूले चाहिँ तथानाम गाली गरिरहेका छन्, ती मिडियाहरूलाई के भन्नुहुन्छ एउटा कलाकार भएको हैसियतले?
त्यो मिडियाहरूलाई चाहिँ पहिला राम्रोसँग निहाल्नुहोस्, सोच्नुहोस्। तपाईँहरू एउटा यदि इक्जाम्पल फर इक्जाम्पल, किनकि मिडियाको काम के हो, सत्य के हो, त्यसलाई खोज्ने हो नि त मिडियाको काम भनिसकेपछि त तपाईँहरू इतिहास पल्टाएर हेर्न सक्नुहुन्छ होइन। मैले पनि हिजोको दिनमा हेरेको थिएन, अब यति यति थाहा भयो नि त किन लिपुले लेक त्यो हाम्रो हो, त्यो अनि कालापानी हाम्रो हो भन्ने हामीलाई थाहा थियो, तर पनि गरिरहेको छन् उनीहरूले।
भने
तपाईँको सन्धिमा पनि फिर्ता दिने भनेर होइन, सुगौली सन्धिमा त्यति बेला फिर्ता गर्ने अथवा अङ्ग्रेजले त्यति बेला राज गरेको, तर उनीहरूले छोडेर गइसकेपछि चाहिँ नेपालले लिन सक्छ भन्ने पनि त्यति बेला थियो नि त।
सुगौली सन्धिको हिसाबमा।
उति बेला त्यति बेला इन्डियाले अब के भयो त्यति बेलाको कुरा हामीलाई पनि थाहा छैन र हामीले देखेको पनि कुरा होइन। र हामीले सुनेको कुरा के हो भने त्यति बेलादेखि नै नेपालमा पर्ने कालापानी र लिपुले लेक हो। र तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पनि तपाईँहरूको पुरानो तपाईँहरू 1 रुपियाँको नोटमा हेर्नुहोस् अथवा पुरानो तपाईँहरूको नक्साहरूमा तपाईँले गएर हेर्नुभयो भने यति त्यति बेला लडेको उनीहरूले सुगौली सन्धिमा गरेको इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने त्यो चिज मजाले छर्लङ्गै देखिन्छ। त्यो नक्सा नेपालको छ कि नेपालमा छ
जस्तो सरसर्ती हेर्दाखेरि इतिहासमा सबै कुराहरू छर्लङ्ग छन्, तर भारतीय मिडियाहरूले चाहिँ यो हाम्रो जमिन हो भनेर हामीले भनिरहँदा उनीहरूले चिच्याउनु पर्ने अवस्था किन?
एकदमै। त्यही बुझ्न सकिरहेको छैनौँ कि हामीले एउटा कुरा त, किनकि जस्तै एउटा फर इक्जाम्पल एउटा देशको कुरा, तपाईँहरूको मेरो व्यक्तिको कुरा होइन नि त, एउटा पुरै होल एउटा नेपाल र इन्डिया बिच भइरहेको भिडन्त भन्नाले उनीहरूले मेरो हो अथवा बाटो उनीहरूले त्यहाँबाट खोल्न खोजे होइन, त्यो कुरा उनीहरूले गर्दाखेरि त यहाँ त के भइरहेछ भने जस्तै एउटा सम्बन्धित व्यक्तिसँग नपुगेर बिचको मान्छेहरूले एकदमै त्यो चिजलाई ठुलो बनाइरहनु भएको छ कि। जस्तै इक्जाम्पल मिडियाले के मनिषा कोइरालाले उनीहरूले मनिषा कोइरालाले लेख्ला, मैले लेख्छु, तपाईँ लेख्नुहुन्छ, त्यो तपाईँको स्वाभिमान हो, मेरो हकको कुरा हो कि त्यो भनेको अधिकार, किनकि म नेपाली हो, मैले लेख्न पाउनुपर्छ, नेपाल मेरो हो भनेपछि लेख्न पाउनुपर्छ। भने त्यो कुरामा विषयमा चाहिँ इन्डियाहरूलाई के छ भने यो हाम्रो हो, हिजोदेखि हामीले राज गरेको, हामीले यो गरेको भने त्यो एउटा हुन्छ नि त्यो दिमागमा भरिएको के भन्छ एउटा त्यो किरा जस्तो हो कि त्यो चिज भनेको। त्यो भनेको भोलि बिहान देखिन्छ, सबैजना मिल्नुहुन्छ अथवा हाम्रो नेपालको पनि नेताहरू हुनुहुन्छ, नेताहरूले कुरा गर्नुहुन्छ, इन्डियाको नेताहरूले पनि कुरा गर्नुहुन्छ, त्यसपछि त्यो छर्लङ्ग हुन्छ। त्यो बिच
जस्तो कलाकारिताको हिसाबमा म छिर्दाखेरि जस्तो मनिषाजीलाई जस्तो जुन किसिमले आरोप लगाइरहेका छन्, नेपालमा भएका कलाकारहरूले त्यो विषयमा किन आवाज उठाउँदैनन् भन्ने एउटा मेरो प्रश्न छ।
नेपालमा त धेरैले उठाउनु भएको छ। कति अब मनिषा दिदीको न्युज आउने बित्तिकै कतिजनाले समर्थन, अब उहाँले ट्विट गर्ने बित्तिकै कतिले कपी पेस्ट, स्वयं मैले पनि स्टोरी हालेको छु होइन, धेरैले सपोर्ट गर्नुभएको छ। तर के हो भने अहिले सम्बन्धित टाइममा बोल्दाखेरि त्यो चिजको फाइदा हुन्छ भन्ने मात्रै, तर सपोर्ट चाहिँ नेपालको धेरै कलाकारहरूले गर्नुभएको छ। अब एक दुईजना कलाकारहरूले अब कुनै कुराहरू चित्त नबुझेर बोल्दा बोल्दै बाई मिस्टेक केही बोल्नु भयो भने, तर सबैजना कलाकारले चाहिँ मनिषा दिदीको सपोर्ट गर्नुभएको छ।
जस्तो तपाईँलाई मैले यतिखेर ठ्याक्क जोड्न चाहेँ तपाईँको प्रसङ्गलाई, जस्तो वर्षा राउत, नायिका वर्षा राउतले अहिले जुन एउटा अडियो सार्वजनिक भयो, भिडियो सार्वजनिक भयो लाइभ होइन, उहाँले एउटा फुल्ली एउटा इन्डियालाई सपोर्ट गर्ने हिसाबले बोल्नु भएको छ, यो कतिको जायज होला?
त्यो सपोर्ट भन्दा पनि अब यो विषयमा हाम्रो किरण दाइले पनि बोल्नु भएको छ, कतिपय कुराहरू किरण दाइको पनि जायज लाग्यो। उहाँले अलिकति कुरामा उहाँले बोल्न खोजेको कुरा सबै नराम्रो भन्न सकिँदैन, किनकि उहाँले त्योभन्दा अगाडि उहाँले जुन इन्डियन फ्रेन्डहरूलाई कसरी फेस गर्ने र मैले उनीहरूले इन्डियन फ्रेन्डले मलाई कसरी फेस गर्ने भन्ने कुराले मात्रै त्यहाँ अलिकति विवादित भएको हो।
तर उहाँको त्यो पर्सनल कुरा त पर्सनल कुरामै डिपेन्ड हुन्थ्यो नि, यो विषयमा त जाँदैन थियो होइन।
पर्सनल कुरामा एकदमै एकदमै, किनकि देश
तर कतिपयले के भनिरहेका छन् भने वर्षा राउत चाहिँ गएर भनौँ न एउटा इन्डियन फिल्म इन्डस्ट्रीसँग टच हुनको लागि एउटा राम्रो बन्न मात्रै खोजेको भनिरहेका छन्।
सुन त्यो त त्यो कुनै पनि हालतमा होइन। उहाँले वर्षाजीले बोल्दा बोल्दै अब कतिपय कुरामा एउटा कुरा के हुन्छ भने राम्रो बोल्दाखेरि पनि कहिलेकाहीँ नराम्रो हुन्छ, किनकि होइन हड्डी नभएको जिब्रो न हो, कहिलेकाहीँ लडबडिहालिन्छ। त्यो कुरा त्यो हिसाबले गर्दाखेरि उहाँले अब अथवा सरी अथवा उहाँले बोल्न खोजेको मैले भन्न खोजेको कुरा यस्तो हो, मैले यस्तो बोलेँ भनेर उहाँले सरी भन्नुभयो भने पनि त्यो पनि अझ राम्रो। तर उहाँले भन्न खोजेको कुरा चाहिँ अब के थियो त्यो कुरा चाहिँ अलग पार्ट भयो, तर उहाँले जुन कुराहरू उहाँको मुखबाट निस्क्यो त्यो कुरा चाहिँ त्यो टाइममा गलत थियो मात्रै भन्छु म, किनकि
जस्तो एउटा राष्ट्रको बहना भनिन्छ कलाकारलाई होइन, जस्तो उहाँलाई सरसर्ती हेर्दा उहाँले त आफ्नो आमा चिन्नु भएन नि त, आमा बेचिँदैछ उहाँलाई थाहा छ भनिसकेपछि के बोल्ने मिडियासँग भन्ने कुरा त उहाँले बुझ्नु जरुरी थियो नि त।
एकदम एकदम त्यो कुरा चाहिँ अलिकति बोलेर सोचेर बोलिदिएको भए हुन्थ्यो, किनकि उहाँ पनि अब यत्तिकै हुन्छ नि, अब केही नजानेको केही नबुझेको भइदिए हामीले ओहो उहाँ अन्जान हुनुहुन्थ्यो, उहाँ नबुझ्ने हुनुहुन्थ्यो भनेर पनि हामीले एक्सक्युज गर्न सक्छ। तर उहाँ आफैमा क्यापेबल हुनुहुन्छ, एउटा एजुकेटेड पर्सन पनि हो उहाँ, एकदमै सङ्घर्ष गरिरहनु भएको छ।
यत्रो समयसम्म सङ्घर्ष गरिरहनु भएको छ, एउटा राम्रो एउटा then पनि छ उहाँको फिल्म इन्डस्ट्रीमा।
अहिले त एउटा घर गृहिणी पनि हुनुहुन्छ उहाँ होइन, एउटा व्यवहारिक रूपमा पनि परिपक्व हुनुहुन्छ नि त। त्यो हिसाबले गर्दा अलिकति सोचेर बोल्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। तर एक दुईजना बोलेर खासै केही फरक पर्दैन होइन, नेपाल हाम्रै हो, नेपाल हामीले पाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि उहाँले बोलेका कुराहरू सच्चाइ दिनुभयो भने अझ राम्रो हुन्छ, किनकि मिडियामा पछिल्लो क्रममा हिजोदेखिको अपडेटहरू यति धेरै वर्षा राउतको विषयमा यति धेरै ट्रोलहरू बनिरहेका छन् हामीलाई पनि, किनकि हामी पनि कलाकार हो, हामीसँग जोडिएका कुराहरूलाई गर्दा भोलि बिहान म पनि त्यसको पात्र बन्न सक्छु, म त्यो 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 चिज नबनोस् भन्ने चिजहरू म अहिले पनि मैले कसैसँग केही बोल्दाखेरि केही गर्दाखेरि कति कुराहरू सोच विचार गरेर बोल्छु। त्यो उहाँले त्यो फेस गर्नुपर्दा उहाँलाई एउटा किनकि एउटा कसैसँग व्यक्तिसँग जोडिँदाखेरि कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड, कसैलाई भन्यो अरे यसो गर्यो, जस्तै हिजोको दिनमा पूजा र सुषमाको भइरहेको थियो, त्यो व्यक्तिगत कुरा भएको भए डजन्ट म्याटर, कसैलाई प्रब्लम हुन्थेन। यो त एउटा देशको विषयमा जोडिएको हुँदाखेरि, उहाँलाई नेपाल आमाको विषयमा जोडिएको हुँदाखेरि धेरै प्रब्लम क्रिएट भएको छ उहाँलाई।
नेपाल आमाको विषयको कुरा थियो।
कति अब बाइचान्स भोलिको दिनहरूमा वर्षा रावतको एउटा जुन आजको क्रेज थियो त्यो भोलि नहुन पनि सक्छ कि, किनकि उहाँलाई जुन जुन दर्शकले माया गरिरहेका थिए, जुन सोचबाट उहाँलाई एउटा दर्शकले माया प्रेम गरेर हेरिरहेका थिए, अब त्यो टोटल्ली बदलियो कि त्यो चिज चाहिँ उहाँले गुमाउनु भयो। तर अझै पनि टाइम छ, उहाँले सरी भन्नुभयो अथवा उहाँले भनेका कुराहरू सच्याउनु भयो भने अफकोर्स त्यो हुनसक्छ।
जस्तो उहाँ यति ठुलो एक्टर हुनुहुन्छ, धेरै ठुलो then छ होइन, तर उहाँले जुन गरेको कार्य चाहिँ क्यारेक्टर वाइज जस्तो देखियो, झापड हान्ने पछाडि सरी भन्ने, यो फिल्मी डायलग जस्तो छ, के भन्नुहुन्छ?
अब त्यस्तो पनि अब गल्ती नगर्नुभन्दा अगाडि नै 100चोटि हुन्छ नि, मान्छेले भन्छ नि कुनै पनि कुरा गर्नुभन्दा अगाडि अगाडि बढ्नु छ 4 पाइला भने पछाडि के अरे 8 कदम पछाडि सरेर सोच्नुपर्छ अरे कि त्यो कुरालाई। उहाँले सोचेर बोलिदिएको अझै राम्रो हुन्थ्यो। अब सोचेर बोल्नु भएन, तर पनि अझै पनि केही बिग्रेको छैन। तर उहाँले थोरै सान्त्वना पाउन सक्नुहुन्छ नि त, हो उसले किनकि गल्ती गरेर पनि उसले स्वीकार्यो है, उसले सरी भन्यो है भन्ने कुरा चाहिँ उहाँले अरूको नजरमा अलिकति एक्सक्युज पाउन सक्नुहुन्छ। टाइम छँदै गर्नुभयो भने अब टाइम बितिसकेपछि त्यो अर्थै हुँदैन।
जस्तो यतिखेर जताततै ट्रोल भइरहेको छ होइन, मान्छेलाई कस्तो हुँदो रहेछ भने अलिकति लाइटमा आउनलाई गाली गऱ्यो भने कागुती लाएर हँसाए जस्तो हुँदो रहेछ भनेर उहाँ चुप्प लागिराख्नु भएको जस्तो बुझ्नुहुन्छ।
एकदमै त्यस्तो चाहिँ हुँदैन होला, किनकि तपाईँ एउटा कसैको व्यक्तिको एउटा म केटी भएको हिसाबले के लाग्छ भने कसैको पनि व्यक्तिगत अथवा आफ्नो इज्जतमा आँच आउँछ भने त्यो मान्छेले त्यो आफूलाई चाहिँ ल मलाई म यो गरेर चाहिँ म हिट हुन्छु, किनकि थोरै पर्सेन्ट मान्छेलाई त्यो होला, अलिकति पागलपन्थीको व्यक्तिहरूलाई त्यो हुन्छ होला। तर कुनै पनि केटी मान्छेमा, कुनै पनि व्यक्तिमा त स्वयं तपाईँमा पनि केटी होइन न केटा न केटी नि आफ्नो पर्सनल इज्जतमा आँच आउँछ भने आँच आउने कुरा चाहिँ कसैले पनि कसैको लागि गर्न चाहँदैन कि। त्यो भएर
जस्तो कमब्याक हुनको लागि चाहिँ केही न केही एउटा बहाना बनाउनुपर्छ, मिडियाबाजी गर्नुपर्छ भने जस्तो पनि बुझ्छन् के।
त्यस्तो चाहिँ त्यस्तो पनि कतिले गर्छन्, किनकि अब म सेलाएँ, मैले कन्ट्रोभर्सी गर्नुपर्छ, म हराएँ, मैले केही न केही पहल गर्नुपर्छ भन्ने पनि लाग्छ। तर त्यो त्यति साह्रो चाहिँ होइन होला। तर उहाँले बोल्दा बोल्दा जिब्रो चिप्लेको हुनसक्छ, टाइम छ, अझ पनि सच्याउन सक्नुहुन्छ भने त्यही भन्छु।
जस्तो हजुर एउटा कलाकार भएको हिसाबले कलाकारलाई त्यत्रो आरोप लागिरहेको छ, आफ्नै देशको माटो मिचिरहेको छ, लकडाउनको समयमा पनि त्यो बाटोमा गाडी कुद्ने अवस्था उनीहरूले सार्वजनिक गरेका छन् होइन, र देशको माया तपाईँलाई पनि छ, हामी सबैलाई छ, सबैले मिलेर देशलाई बचाउनुपर्छ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि यो नेपाललाई अर्को वज्रपात परेको छ कि सीमा मिचिएको कारणले गर्दाखेरि, त्यो हिसाबले गर्दाखेरि पनि अब सबैजनाको एउटै कुरा हो, धैर्य जुन धारण छ त्यो सहन शक्ति चाहिँ भगवान्ले सबैजनालाई धेरै दिउन्। अब यति बेला लकडाउनको बेलामा कति मान्छेहरू तडपिरहनु भएको छ, त्यो विषयमा झन् आफूलाई एउटा त्यो चोट परेको बेलामा झन् घाउमा नुनचुक छर्ने काम भइरहेको छ। त्यो भएर सबैजनाहरू धैर्य धारण गर्नु, सबै कुरा ठिक हुन्छ। भनिन्छ नि सत्यको जित हुन्छ होइन, सत्य तितो हुन्छ तर सत्यकै जित हुन्छ। त्यही भएर सत्य पर्खिन सबैजनाले पर्खाइ गर्न सक्नुपर्छ, अवश्य पनि हाम्रो जित हुन्छ। त्यसको लागि सबैजनाले पे गर्नुभएको छ र मैले पनि आफ्नो सेल्फ आफ्नो व्यक्तिगत तर्फबाट एकदमै प्रार्थना पनि गरिरहेको छु। र मैले जस हुन्छ नि भोलिको लागि चाहिँ होस् र हुन्छ पनि जस्तो लागेको छ। अब हेरौँ के हुन्छ, त्यो त अब भोलि थाहा हुन्छ, तर I hope
मैले एउटा सानो सानो प्रसङ्ग यतिखेर जोड्न चाहेँ। भारतीय मिडियाहरूले हामीलाई एउटा गुलाम भनिरहेको अवस्था छ होइन, सँगसँगै कलाकारलाई भएको समस्यालाई लिएर एउटा महान गायक, उदाहरणीय गायक होइन, कतिको नामै मात्रै काफी हुन्छ, जस्तो उदित नारायण झा हुनुहुन्छ, कहिलेकाहीँ उहाँले म इन्डियाकै हुँ भन्नुहुन्छ, तर उहाँको जन्मथलो त नेपाल हो जस्तो लाग्छ होइन, उहाँ पनि चुप लागेर बसिरहनु भएको छ, के भन्नुहुन्छ?
नेपाल हो। त्यो त आफ्नो व्यक्तिगत त्योमा चाहिँ व्यक्तिगत भनाइ भन्छु म त, किनकि अब त्यही ठाउँमा मनिषा दिदीले सहन सक्नु भएन, उहाँले भन्नुभयो भनेपछि अब मनिषा दिदीभन्दा त कैयौँ अगाडि हो नि त उदित दाइ त, तर त्यो विषयमा उदित दाइ बोल्न चाहनु भएन भनेपछि उहाँको त्यो अथवा व्यक्तिगत स्वार्थ भनौँ अथवा व्यक्तिगत आफ्नो हुन्छ नि, म इन्डियामा बसेर गइरहेको छु भनेपछि मलाई यो विवादमा पर्नु छैन हुन्छ नि, कतिपयको सोच पर्छ भन्ने आफ्नो त्यो हुन्छ कि एउटा सोचाइमा भर पर्ने कुराहरू त्यो भनेको।
भोलि इन्डियाबाट लखेट्यो भने नेपाल जानुपर्छ भन्ने खालको।
त्यही भएर अब उहाँले आफ्नो तर्फबाट सोचेर नबोल्नु भयो होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि
जस्तो इन्डियाले गुलाम भन्दाको अवस्थालाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
त्यो गुलाम त त्यो हुन्छ नि, यो वर्डै मलाई एकदम इरिटेट लाग्छ वास्तवमा भन्नुपर्दा। एउटा कुरो चाहिँ के याद गर्नुपर्छ भने कसै पनि व्यक्तिले कुनै ठाउँमा गएर काम गर्छ भने त्यो श्रम बेचेको हो कि, कसैको तलुवा चाटेर, कसैले गिरेर, कसैले मैले यसको लागि मैले जिन्दगी कुर्बान गरेँ, मैले यसको लागि गरेँ भने त्यसलाई गुलामको नाम कहिले पनि दिँदैन कि। तपाईँ अझै पनि याद गर्नुहोस् होइन, म अस्ति इन्डियामा कति ठाउँमा प्रोग्राम गएँ, प्रोग्राममा गएको छु होइन, तपाईँको मुम्बई, अहमदाबाद, सिमला होइन, तपाईँको दार्जिलिङ भने चाहिँ अहिले पनि तपाईँको ठुल्ठुलो कामहरूमा, ठुल्ठुलो तपाईँको के अरे बिल्डिङहरूमा, तपाईँको त्यसमा जस्तै सेक्युरिटी गार्ड भनौँ, अनि कुनै कुनै पनि अनि जस्तो तपाईँको सिमलामा यति धेरै त्यो स्याउहरूको त्यहाँ होइन, त्यो यस्तो खेती हुने, त्यो सबै स्याहार गर्ने नेपालीले। किन नेपाली यहाँको मान्छेले गर्दैन भने नेपाली भनेको एकदमै आफ्नो काम जिम्मेवारीपूर्वक निभाउने र कसैलाई धोका नदिने बहादुर हुन्छन् रे। भनेपछि अनि वीर गोर्खाली भनेपछि उनीहरूको कामले गर्दाखेरि उनीहरू त्यहाँ छन्, टिकिरहेछन्, गरिरहेछन्, खाइरहेछन् भने त्यसलाई गुलाम भन्ने मिल्छ?
वीर गोर्खाली।
उनीहरू श्रम बेचेर यदि उनीहरूले त्यहाँ त्यो स्याउ खेती गर्दैनन् अथवा तिनीहरूले त्यहाँ गर्दैन भने अहिले पनि सिमलामा यति धेरै व्यक्तिहरू नेपाल त्यहाँ इन्डियनहरू नै छैन कि, सबै नेपालीहरूले काम गरिरहेछ कि। नेपालीहरू त्यहाँ काम गर्दैन भने उनीहरू खाना पाउँदैन, उनीहरूको घरमा चुलै बल्दैन भन्दा पनि हुन्छ। भनेपछि त्यसलाई कसरी गुलाम भनिन्छ? श्रम बेचेको हो नि उनीहरूले त। त्यसो भए त इन्डियामा तपाईँको फलफुल पसल इन्डियनले गर्दैन, गरिरहेछ, इन्डियन बेचिरहेछ नि त। तपाईँको जुत्ता सिलाउने इन्डियन छ होइन, तपाईँको कपाल काट्ने इन्डियन छ भनेपछि हामी तिनीहरूलाई गुलाम भन्ने मिल्छ? उनीहरूले श्रम बेचेर खाइरहेछ नि, त्यो गरे बापत हामीले उनीहरूलाई पैसा दिइरहेछौँ भनेपछि तिनीहरूलाई त कसरी गुलाम भन्ने मिल्छ र?
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छ।
Thank you so much. र सबैजना अलिकति आक्रोश पनि भयो, सरी। अनलाइन टेलिभिजन अलि अनलाइन हेरेर बस्ने सम्पूर्णलाई फेरि पनि मेरो नमस्ते। र सबैजनाहरू घरमै बस्नुहोस्, तातो पानी पिउनुहोस्, सेनिटाइजर युज गर्नुहोस्, बाहिर धेरै ननिस्किनुहोस्। यस्तो महामारी छ, यो बेलाबाट बस्ने भनेकै आफू सबैजना घरमा बस्नु हो। तर यति बेला सबैजनाले आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्, एकअर्कालाई धेरै टाइम स्पेन्ड गर्नुहोस्। कतिपय मान्छेहरूले बाहिर काम यताउता गर्दाखेरि आफ्नो फ्यामिलीलाई टाइम दिन पाउनु भएको थिएन, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्, बस्नुहोस्, धेरै माया बाँड्नुहोस् भन्न चाहन्छु। नमस्ते, Thank you so much.
हस्, thank you.